हामी बिग ब्रेकिङ न्युज लिएर आएका छौँ क्या। बालेन नेतृत्वको सरकारले जि बी राई भन्ना बित्तिकै सहकारी ठगको नाइके, अरबौं ठगेको नाइकेलाई 24 घण्टाभित्रमा नेपालमा क्र्याप ज्याप पारेर ल्याउने हल्ला व्यापक छ। के बालेन सरकारले सहकारी ठगीलाई 100 दिनभित्रमा न्याय दिने भन्ने प्रसङ्ग सँगसँगै ती माछाहरूलाई, वेल माछाहरूलाई नेपालमा झिकाउन सक्ला, पक्राउ गर्न सक्ला कि हल्ला मात्रै हो यो?
यो अब तपाईँले जायज प्रश्न उठाउनु भयो। यो तपाईँको 100 दिन नभइकन 50 दिनभित्र पनि उहाँहरूले शक्तिशाली तेज एउटा वचनबद्धता, बोली र गोली बराबर भएको हुनाले उहाँले ल्याउन सक्नुहुन्छ। छवि राई, जि बी राई, एबिसी जुनसुकै भए पनि यहाँ उपस्थित गराइन्छ, उभ्याइन्छ। सहकारी जति पनि पीडितहरूलाई तपाईँको राहत दिइन्छ, न्याय दिइन्छ। यसमा एउटा कुरा के जोडिएको छ भन्दाखेरि त्यसैको काण्डमा मुछिएर चाहिँदा नचाहिँदा प्रतिशोध पनि रबि लामिछानेमाथि साथ दिएको हुनाले रवि लामिछानेलाई एउटा 2/3 मत दिएर पठाएको एउटा जनलहरको जनसरकार अहिले जुन छ नि, त्यसलाई चाहिँ मद्दत पुर्याउनको लागि पनि रबि लामिछानेको हो र होइन को रहेछ भन्ने प्रश्नको लागि पनि 100 दिनभित्र त के 50 दिनैभित्र पनि यसलाई देश विदेश जाने सुकै भए पनि आफ्नै देशमा ल्याएर उभ्याएर समाजको अगाडि प्रश्न पारिन्छ।
भनेपछि रबि लामिछानेलाई लुकाए, गायब पारे जि बी राईलाई भन्ने आरोप वर्षभरि खेप्नु परेको थियो। यदि जि बी राईलाई बालेन सरकारले पक्राउ गर्न सक्यो भने त बालेन रबि लामिछानेलाई त केही राहत मिल्ला नि, होइन?
सक्यो भने होइन, सक्यो भन्ने कुरै नगर्नु भने सकिन्छ क्या।
आरोपबाट त बाँच्नु पर्ला नि, होइन?
हिजो त नचाहेर नगरेर आफैले घुमाएर फिराएर राखेको हो नि, आफैले तपाईँ गुपचुपमा राखेको हो नि त। हिजोको कुरा तपाईँ गर्नुहुन्छ भने अलिकति भिभिआइपी मान्छेहरूले आफ्नै क्वार्टरमा लगेर दुनियाँ अपराधी राखे पनि कसले चेक जाँच गर्ने, कसले अनुसन्धान गर्ने, को हो? राष्ट्र नै तपाईँको अपराधको एउटा सञ्जालमा छिरेको अवस्थामा थियो। त्यो कुराको आज अन्त्य भन्ने अवस्थामा छ। भएको हुनाले चाहिँ जोसुकै को हो दुध र पानी छुट्याएर अब न्याय नेपाली जनताले पाउँछ। सहकारी पीडितले पनि आफ्नो पुनः अपचलन गरेका रकमहरू फिर्ता पाउँछन्। सरकारले र राज्यले चाहे नहुने कुरा के छ? यो कुरा छिटोभन्दा छिटो को गल्ती, को दोषी, कसले अपचलन गरेको, कसले कृत्य गरेर खाएको हो भन्ने कुरा अब प्रश्न खुल्छ।
केपी शर्मा ओलीको संरक्षणमा रहेका भनिएका बिचौलिया व्यापारी माफियाको ट्याग समेत लागेका व्यक्तिलाई अध्यागमनले कालो सूचीमा राखेको छ, राहदानी रोक्का गरिदिएको छ। उनको नाम हो बिचौलिया दीपक भट्ट, जसलाई 40 अर्बको बिगो दाबी गरिएको छ क्या। सम्पत्ति शुद्धिकरण विभागले कारवाही थालनी गरेको छ क्या। यत्रा यत्रा करोड होइन, अरबौंको ठगीको आरोप लागेका व्यक्तिलाई कालो सूचीमा राखिने कुरा, केपी ओलीको संरक्षणमा रहेका थिए भन्ने कुरा, यस्ता कुराले के बुझ्ने हामीले? एमालेको संरक्षणमा यस्ता यस्ता माछा, काङ्ग्रेसको संरक्षणमा कस्ता माछा, माओवादीको संरक्षणमा खै कस्ता माछा, के प्रश्न उठ्छ? हामीले के बुझ्ने? अरबौं ठगीहरू त नेताकै वरिपरि हुँदो रहेछ, होइन?
होइन, अर्बौं ठगी गर्ने, ज्यानमा हत्या अभियोग, तपाईँको कृत्य फिरौती सिरौती सबै यो तपाईँको मेन पावर व्यवसायी र तपाईँको लिएर मानव विवेक विखानमा त नेताका आसबासीहरू छन्। यो तपाईँको दीपक भट्टको मात्रै कुरा नगर्नुहोस्। यहाँ दीपक भट्ट भन्दा पनि नागेर त्योभन्दा माथिल्लो तहमा यहाँ मान्छे बहुत छन्, सबै पार्टीका संरक्षणमा छन्। एमाले, काङ्ग्रेस, माओवादी चाहे जुनसुकै निकायका पनि छन्, यो नभएको होइन। हेर्नुहोस्, किन भन्नु होला नि, हिजोको दिनमा तपाईँलाई मैले पटक पटक भनेको छु, हिजो 7 दल भन्थ्यो, माओवादी थपेर 8 दल भएका, 3 दललाई अगाडि बढाउने, उनीहरू दलको नाम भजाएर खाने, अर्को 5 दल छ यहाँ। त्यसो भएको हुनाले यस्ता कारबाही चाहे एमालेको मात्रै कुरा नगरौँ, जुनसुकै पार्टी र जुनसुकै निकायमा भए पनि अहिले इमिग्रेसनले तपाईँको रोक्नु त परिहाल्यो। हेर्नुहोस्, यो त गर्नै पर्छ होइन। इमिग्रेसनदेखि लिएर सारा कुकृत्य ठाउँमा अपराधीहरू हिजोकै सञ्जालहरू छन्। यो गृहमन्त्रीदेखि लिएर हाम्रो प्रधानमन्त्री, युवाहरूलाई पनि म के सन्देश दिन चाहन्छु भने पुरा प्रशासनदेखि लिएर न्यायालयदेखि लिएर सम्पूर्णमा हिजो उहाँहरूकै बाहुल्यता थियो। त्यो जसरी तपाईँको एउटा भनौँ न कर्मचारी युनियनहरू जस्तो खारिज गर्नलाई अहिले अलमल परेर बसिएको अवस्था छ, विरोध गराउँछन् नि, खाना नपाएपछि विरोध गराएर केही फरक पर्दैन। जनताले साथ दिएको छ, जनता जनार्दन बनाएर पठाएको छ, जनताले मानेको छन् अहिले। त्यसो भएको हुनाले कुनै पनि उसमा हुनु हुँदैन। यस्ता एउटा नाम मात्रै तपाईँको अलिकति अगाडि आएको दीपक भट्ट हो। हेर्नुहोस्, दीपक, इपक, सुपक सबै छन् यहाँ, रूपक पनि छन्, कति छन् कति छन्, तर यो सबैको यथार्थ र एकुरेट हिसाबले छानबिन हुनुपर्छ। देशमा एउटा कुशासनको अन्त्य भएर पशुपतिनाथका आशीर्वाद पाएका युवाहरूले सुशासन ल्याउनुपर्छ। भ्रष्ट, तस्करी, अन्य अत्याचारी, व्यभिचारी यी सबै समाजमा विकृति फैलाउने तपाईँको चुल्ठे मुन्द्रे पैसा भएका व्यक्तिलाई समाजले एउटा मुन्टो निहुर्याएर दर्शन गर्नुपर्ने परिस्थितिको अन्त्य पनि गराउनको लागि अब अहिलेको सरकारले यो थालनी गरेकोमा यो धेरै स्वागतयोग्य छ।
भनेपछि तपाईँलाई अब के लाग्छ त? अब ठ्याक्कै भन्नुहोस्, बालेन सरकारले सुशासन ल्याउन सक्छ? आफ्नो मूल नारा अथवा जनताको आवश्यकता चाहना के पुरा गर्न सक्छ? त्यो बाटोमा छ कि छैन? बाटो गलत भयो या सही भयो बताउनुहोस् आज तपाईँ।
बाटो सही हो, जनताले आशा राखेको भन्दा बढी जनताले नसोचेका कुराहरू पनि नयाँ सुशासनको ल्याइराखेको छ बालेन्द्र सरकारले। म जहिले पनि निष्पक्ष र सत्य यथार्थ जायज बोल्ने व्यक्ति हुँ। हेर्नुहोस्, मलाई कसैको लपन छपन चाहिएको छैन। पब्लिक रिलेसनमा पनि म टन्नै भएको मान्छे हुँ। म नातावाद, आशीर्वाद, कृपावाद पनि भएको थिएँ होला, तर मैले सबै त्यागेर म स्वतन्त्र रूपले बसेको व्यक्ति हुँ। तर बालेन्द्र सरकारलाई भगवानकै पनि आशीर्वाद छ। पृथ्वीनारायण शाहको झझल्को मैले पटक पटक भनेकै छु, होइन? किन त भन्दाखेरि एकदम दूरदर्शी भाव छ कि उहाँको, जनताले सोचेको भन्दा पनि डबल गुणा उहाँहरूले एउटा परिवर्तन ल्याउने सोचमा हुनुहुन्छ। यसमा चाहिँ जनता बच्चादेखि लिएर वृद्धसम्म सबै व्यक्ति खुसी हुनुहुन्छ। यसमा कसैले हल्लाउला, थर्काउला, उ गरौँला भन्नु पर्दैन। जनताले दिएको तपाईँको जनता समुद्र उल्टाएर दिएर पठाएको यो म्यान्डेट छ, होइन? त्यसको कारणले उहाँहरू डराउनु पनि हुन्न। बालेन्द्र सरकारलाई तपाईँ पहिले यसो गर्नु उसो गर्नु भनेर अहिलेका युवा गृहमन्त्री र जुन होल मन्त्रीमण्डलको टिमलाई कसैले बताइरहनु पर्ला जस्तो मलाई लाग्दैन।
कि जब जब मान्छे पक्राउ पर्छन् तब तब बिरामी हुने रोग चाहिँ किन लागेको होला केपी र लेखकलाई भनेर मान्छेले अहिले व्यङ्ग्य गरिरहन्। यो संवेदनशील कुरामा व्यङ्ग्य गर्नु ठिक हो कि होइन? तपाईँलाई के लाग्छ? कि साँच्चीकै नाटक गरे हो?
होइन, स्वास्थ्यमा पनि समस्या त मान्छेको आउनुपर्छ। वृद्ध हो, अलिकति अभिभावक जस्तो ज्येष्ठ मान्छेलाई नआउला त म भन्न सकिन्न। तर एउटा कुरा के भने भिआइपी चाहिँदा नचाहिँदा कुकर्म कुकृत्य चाहिँ गर्ने, अनि समातेर कसैले कारवाही गर्छु भने बिरामी भएर हस्पिटल लाने परम्परा पहिलेदेखिको। हस्पिटलमा जाँदाखेरि कारागार बस्या नहुने, हस्पिटल गएपछि सबले भेट्न आउन पाउने, फलफुल खान पाइने, मिठाई पाइने, इज्जत पाइने, होइन? हिजो बोल्दैन बोल्ने मान्छेले भेट्न आउने, के छ भन्ने, कारागार र जेलमा त नआउने। त्यस्तो कारणले पनि बिरामी जनाएर हस्पिटल जान पाउने सजिलो सुविधा छ। त्यो सुविधालाई पनि सत्य तथ्य यथार्थ जायजै हो त हस्पिटलले लान पर्ने हो भने विज्ञको सुझावमा लानुपर्छ। नत्र भनेदेखि एउटा कुनै पनि हिरासतमा तपाईँ कठघरा भने के हो त, जेल भने के हो त? त्यो घरमा सुतेर 5 स्टार होटल जस्तो भयो जेलै भएन नि। त्यो कुरोको यातना पनि गराउनु पर्छ। मेरो चाहिँ भनाइ के छ भने सारा प्रशासनदेखि सबैलाई पनि म के भन्न चाहन्छु भने हिजो सबै बिग्रिएको छ, अहिलेको सरकारले यो कुरो बुझेकै छ, हामीले बताउनु त पर्दैन। तर कुरो के भन्नु भने यो पुरैहरू चाहिँ यो सिस्टमहरू चेन्ज गर्नुपर्छ, कानुन दह्रो बनाउनुपर्छ। कानुन दह्रो बन्यो भने मात्रै मान्छे तपाईँको खरो भएर निस्किने हो। हेर्नुहोस्, यो कानुन ल्याम्ल्याङ लुग्नु हिजोको जसो दलको पावरा सबै छुट्ने भयो, कानुन भयो, मर्यादा भएन, इज्जत भएन भने चाहिँ फेरि त्यस्तै त्यस्तै हुन्छ। अब प्रशासन सुधारदेखि लिएर सारा कुरा बालेन्द्र शाहज्यूलाई अब हामीले बताइरहनै पर्दैन। हेर्नु, दूरदर्शी भाव छ, उहाँलाई सुतेको सपनामै पृथ्वीनारायण शाहको जस्तो पशुपतिनाथले उहाँलाई सबै कुरा बताइदिनुहुन्छ जस्तो मलाई लाग्छ, होइन? त्यसो भएको हुनाले अहिले म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि निर्विवाद हिसाबले, निर्विरोध हिसाबले पनि पठाएको छ जनताले, र अब कसैले निर्वाध हिसाबले सरकारलाई आनन्दसँग काम गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ।
ठेट प्रश्नको ठेट उत्तर चाहन्छु म। अन्तिममा के छ भन्दाखेरि यो देशको सबैभन्दा धेरै गाली खाने नेता चाहिँ को होला अहिले?
अब देशको सबैभन्दा धेरै गाली खाने नेता भने त जसले बिगो गर्छ, जसले भ्रष्टाचार गर्छ, जसले अन्यायचार गर्छ, जसले जनताले रोइ कराई गर्दा नि आवाज सुन्दैन। हिजो सबैभन्दा धेरै गाली खाने नेता गिर्जा थिए, होइन? अब गिर्जा पछाडिको अहिले परिवर्तनमा आएका जसले नचाहिँदो काम गतिविधि गरेर कसैको कुरा सुन्दैन त्यसैले बढी खान्छ। यो भन्नै पर्दैन, नामै भन्नु पर्दैन, नाम सबै जनतालाई काफी छ नि।
नाम भन्नु नाम। ठेट प्रश्न हो। सबैभन्दा गाली खाने नेता को होला अहिले?
अहिले नेता त्यही हो भने जसले जनतादेखि लिएर सारा राष्ट्र अन्तर्राष्ट्रमा बेइज्जत कमाएको छ त्यसले गाली खान्छ।
केपी शर्मा ओली, शेरबहादुर देउवा, गगन थापा, प्रचण्ड। कसले सबभन्दा बढी मैले दिएका चारवटा अप्सनमा सबभन्दा बढी गाली खाने नेता को होला अहिले?
अहिले सबैभन्दा बढी गाली खाने त मैले तपाईँलाई भनिहालेँ नि, अब सबैलाई थाहा नै छ, भनिरहनै पर्दैन, तोक्न किन पर्यो, होइन? तपाईँले भनेको चारैवटाले गाली खाएका छन्, नखाएको कसैले पनि छैन।
सबभन्दा बढी त्यसमा
घटेर बढी होला, होइन? बढी त अब जसले उपद्रव गर्छ, जसले टेरपुछर लाउँदैन त्यसले खान्छ, जसले हत्या अभियोगदेखि लिएर सारा गरेको छ त्यसले नै खान्छ, नाम तोकिरहनु पर्दैन।
त्यसो सबैभन्दा धेरै कुन व्यक्तिको नाममा नेपालमा चाहिँ गुणगान बढी गाइएको छ?
आशा गरिएको छ बताउनुहोस्।
अहिले बालेन्द्र शाहको गुणगान गाइएको छ, रबि लामिछानेको गुणगान गाइएको छ, अहिले जेनजीबाट आएको युवा परिवर्तनबाट आएको युवा नेताहरूको गुणगान गाइएको छ। हिजो पञ्चायतको पाला भए तपाईँ मरिचमान सिंहको गुणगान गाइएको थियो, कुरा सुन्नुहोस् फेरि यहाँ। अब अहिले आएर मैले भने तपाईँलाई पृथ्वीनारायण शाहको झजेलको पशुपतिनाथले उहाँलाई सपनामै 2 घन्टामै सबै कुरो बताइदिनुहुन्छ। त्यो भएको हुनाले उहाँ दूरदर्शी भाव पनि छ, उहाँले नै हो जनतालाई परेको यो कुशासनको सुशासन ल्याएर अन्त्य गरिदिने। तपाईँलाई शिरमा पनि राजालाई पनि राखेर राष्ट्रपिताको नाममा पनि राख्न सकिन्छ। राजा सबैको साझा, बालेन्द्र शाहको मात्रै होइन। किनभनेदेखि त्यो अब यहाँ राजा एउटा हटाएर यहाँ 5000 राजा पालिएको र छोटे राजा भएको मैले बहुत देखेको छु। त्योभन्दा त बरु एउटा राज संस्था 240 वर्षको इतिहास नै हो नि। राजा देश छोडेर कहीँ गएको छैन, स्विजरल्यान्ड गएको छैन, सिङ्गापुर गएको छैन, घर डराएको छैन, भागेको छैन, लुक्नु परेको छैन। राजा त राजै हो। त्यसो भएको हुनाले राजालाई राष्ट्रपिताको रूपमा राख्नलाई पनि म अनुरोध गर्न चाहन्छु।
हस्ता एमालेकै भातृ सङ्गठन, एमालेकै विद्यार्थी सङ्गठनले विरोध गरेको छ क्या, शङ्कर पोखरेलको विरोधको लागि र्याली निकालेको छ राति राति सडकमा क्या। अब एमाले भित्रै पनि संसदीय दलको नेता चयनको विषयमा विवाद भएर एमाले भित्रैका युवाहरूले, युवा सङ्घले र केही विद्यार्थी सङ्गठनले विरोध गर्न थालेपछि एमालेको अवस्था के होला अहिले, के छ, के आकलन गर्ने, के बुझ्ने हामीले?
होइन, आकलन भनेको कुरा तपाईँको एमाले, झाले, माले, कुमाले चाहे जो होस्, एउटा कुरा देश र राष्ट्रमा एउटा सुशासन, कुशासनको अन्त्य भएर सुशासनको उदय भएको सँगै एउटा हाम्रा जेनजी भनेको त सबै कुरा हो नि त। एउटा नेभी सङ्घ होस्, अखिल होस्, क्रान्तकारी जोसुकै होस्, जसले पनि सत्य र यथार्थ र देशमा अन्याय अत्याचार भ्रष्टाचार अन्त्यको लागि आवाज उठाउनुपर्छ। र अब एउटा पार्टीगतको कुराले पनि तपाईँको मान्छेहरूले किनभने चाहिँदा गतिविधि भन्दा नि जति पनि आफै मात्रै सर्वासर्वे हुनुपर्छ, युवाहरूलाई चान्स दिनु पर्यो, अग्रसरता बनाउनु पर्यो। किनभनेदेखि तपाईँहरूको पालो हो, तपाईँ अग्रसर गर्नुहोस् अहिले। किनभने जेनजीले ल्याएको परिवर्तनमा अहिले तपाईँको राष्ट्र प्रमुखहरू पनि त तपाईँ युवा नै छन्, युवाहरूलाई नै साथ दिनुपर्छ नभनिकन पुरानै अनुहार र मन परेका मान्छे मात्रै ल्याउन खोजेपछि यो नचाहिँदो गतिविधिको अन्त्यको लागि चाहिँ यो विरोध गर्नु, आवाज उठाउनु, यसलाई अलिकति सक्रियता बनाउनु चाहिँ यो जायज छ। अब चाहिँ जेनजीहरू युवाहरूको अलिकति अग्रसरता भएको हो कि भनेर आम नेपालीले पनि महसुस गर्न सक्छ।
प्रहरीले एमालेका कार्यकर्ताहरू जो सडकमा विरोध गर्न उर्लिएका थिए उनीहरूलाई यसरी कुट्यो, यसरी पिट्यो कि लाठीले चार्ज गर्यो कि एमालेको झोले भन्दै कुट्यो भनेर गुनासो छ क्या। एमालेका नेता जो अस्पतालमा हुनुहुन्छ अहिले, कार्यकर्ताहरू, उहाँहरूले भन्नुहुन्छ प्रहरीले नै हामीलाई झोले भन्यो। के हो, प्रहरीले झोले भन्न पाइने हो कि के हो?
होइन, झोला बोकेर झोलाको तार लाएर त्यही झोला झोलाले हाने भएर झोले भन्नेको, जसले झोला बोक्छ त्यसलाई पार्टीकै भन्नै पर्दैन, झोले भनिन्छ। यो कुरा तपाईँ झोले भन्ने एउटा झोला भन्ने फिल्म हेर्नु भएको छ? नामै फिल्मको झोले छ। मैले झोला बोक्ने झोले भने नाम साम थाहा भने झोला बोक्ने दाइ भन्दै पनि भयो। तर एउटा कुरो के भने झोलोकै मात्रै गुणगान गाउने होइन नि त, यत्रो राष्ट्रमा आएको परिवर्तनलाई पनि त एउटा ख्याल गर्नुपर्छ नि त। कुनै एउटै मात्रै पार्टीले लबीले गरेर कुनै पार्टीको मैले विरोध गरेको होइन। एउटा कुनै पनि युवाहरू शक्तिहरूले पनि एउटै तपाईँको यो भगवान् पशुपतिनाथको नाम लिन छोडेर व्यक्तिले यो भ्रष्टाचार अन्य अत्याचारको मात्रै नाम लिनुपर्छ भन्ने कुरा छैन। उहाँले पनि यो झोले र सोले भनेर रिसा झोका ए पुलिस यता भनेर उहाँले पनि त ढुङ्गा मुढा गर्नुभयो। उसका पनि त जान परिवार होलान्, उसको पनि त अन्य अत्याचार होलान्, उसलाई पनि त गाह्रो होला। अनि तँ त झोले होस् भनेर जुवारी पर्या भएर चाहिँ प्रहरीले भनेको कुरा चाहिँ टिप्ने, आफूले भनेको कुरा चाहिँ कहाँ हो नि?
हिरासतमा बस्ने डरले अथवा हिरासत छल्नको लागि त बिरामी भएको होइन कतै, वाक वाक भएको होइन कतै, झाडापखाला लागेको होइन कतै भनेर दीपक खड्का र केपी शर्मा ओलीमाथि व्यङ्ग्य भइरहेछ क्या अहिले। हिरासत छल्नलाई हो त्यो?
होइन, हिरासतमा मैले भनिहालेँ नि तपाईँ हिरासत होला, व्यथै नलाग्ने भन्ने कुरा त होइन, तर व्यथा लाग्नुभन्दा त हिजो हिरासतमा जानुभन्दा पहिला पनि त व्यथा लाग्नु पर्थ्यो होइन। त्यही हस्पिटल लाने, अब कारागार लाने र समाउने भएपछि फेरि अपर झट व्यथा लाग्छ। यो कारण के हो अब विज्ञहरूलाई थाहा होला, बुद्धिजीवीहरूलाई थाहा होला। होइन भनेदेखि कि एक दिन अगाडि बिरामी पऱ्यो भने त बिरामी भन्नुहुन्थ्यो नि होइन। तर त्यो भएको हुनाले के छ भन्दाखेरि अहिले त केपी बालाई पनि उहाँले हिजो जान अलि अड मानेको हस्पिटलमा लगेर अहिले सेवा सुविधा छ, उहाँलाई राम्रै उपचार सबैले गरेका छन्, आम जनताहरूले पनि स्वास्थ्य लाभको पनि कामना गरेको छन्। तर के हो भने गल्ती गरेको भए चाहे राजा नै भए नि सजाय भोग्नुपर्छ जस्तो मलाई लाग्छ।
महेश बस्नेतको चुनौती बालेन सरकारलाई, बालेन सरकार ढलाइदिने, बालेन सरकारलाई घुँडा टेकाइदिने वैशाख 12 गते चेतावनी, त्यो पनि केपी ओलीको प्रतिशोधपूर्ण गिरफ्तारीलाई सम्बोधन गरेन भने यही इस्युबाट बालेन सकिन्छ, उहाँले यसो भन्नुभएको छ। के यसो हुने हो?
होइन, यसो हुने भन्दा पनि एउटा कुरा चाहिँ के भन्दाखेरि रिसको झोकमा बाहुनले वेद पढ्न भ्याउँदैनन् भने जस्तै कुरा हो यो। हेर्नुहोस्, कुरा चाहिँ किन भन्दाखेरि अब कहिलेकाहीँ बस्दाखेरि घुँडा टेक्नुपर्छ। हेर्नुहोस्, होइन, ढलाइदिने भन्नै पर्दैन। तपाईँको बेलुका सुत्ने बेला खाना सबै मान्छे आफू खुसीले ढलेकै छन्, रात त सुत्नै पर्यो नि, त्यो कारणले पनि उहाँले त्यो भनेको होला। तर कुनै पनि कुरा कसैले पनि अपमान गरेर कसैले कसैलाई बोल्नु हुँदैन। मेरो चाहिँ जहाँसम्म लाग्छ, यत्रो जनसागर उल्टेको समयमा जनताले दिएको अधिकार प्रयोग 100 दिनसम्म त राम्रोसँग हेरौँ न, के गर्दा रहेछन्, कसो गर्दा रहेछन्, राम्रो गर्नेलाई आशीर्वाद छ, हामीले गर्न नसके नि अर्काले गरे, यसमा हुनुपर्छ है, जनताको जय होस्, अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य होस् भनेर अग्रसर र देशप्रेमी, जनताप्रेमी, राष्ट्रप्रेमी, समाजप्रेमी व्यक्ति त त्यसरी पो अगाडि बढ्छ र। यसलाई ढालिदिने, उसलाई ढाल्नै पर्दैन। राति निन्द्रा लागेपछि आफ्नो खाटा सबैजना ढलेकै छन्, ढल्नै पर्छ, बस्ने बेला घुँडा टेक्नै पर्छ नसके पनि, होइन। अब खरानी बनाइदिने, आगो बालिदिने, आगो घर घर बलेकै छन्, मैले अस्ति पनि तपाईँलाई भनिसकेँ, कसैले बालिरहनै पर्दैन, होइन। यो नचाहिँदा अभिव्यक्ति दिनुभन्दा पनि आफूले बोलेका कुराहरू भुल सुधार हुनसक्छ, कसैले उचाल पछारमा लाग्नुहुन्न। यदि जनताको प्रेमी हो, विकास प्रेमी, एउटा आफू राजनीतिज्ञ हो भने होइन, एउटा सोचेर बोल्नुपर्छ। किन भन्दाखेरि भर्खरकै युवा यत्रो परिवर्तन तपाईँ 76जना जेनजीहरूलाई शहीद बनाएर कलिलो मुनाहरूको अन्त्य गरेर ल्याएको परिवर्तनलाई हामीले शिरमा राख्नुपर्छ। हामी स्वीकार्छौँ, यसलाई स्वागत योग्य छ भन्न पर्ने ठाउँमा यो भुल सुधार भुल्न गयो हतारमा बाहुनले बेच्न परेकै जस्तो कुरा होला यो।
केपी ओलीको गिरफ्तारी नै बालेन सरकारको पतनको सुरुवात हो, उहाँले यसो भन्नुभएको छ। ठ्याक्कै हो या होइन भन्नुहोस्?
होइन, बालेन सरकारको अग्रता हो
तर उहाँले चेतावनी दिनुभएको छ कि वैशाख 12 गते जेनजी आन्दोलनको झल्को दिने गरी सडकमा हामी सङ्घर्ष गर्दैछौँ, जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन हामी गर्दैछौँ भन्नुहुन्छ उहाँहरू।
त ठिकै छ त, आन्दोलन गर्न पाउनुहुन्छ, के कारणले गर्ने, किन कारणले गर्ने, को आउने आन्दोलन गर्न, किन आउने, बानेर शाहहरूले, सरकारहरूले, राष्ट्र प्रमुखहरूले युवाहरूलाई राम्रो किसिमको फ्युचरमा दाग्न लाग्ने गरिकन अलिकति अप्ठ्यारो पर्ला, अयोग्य ठहरिएला बाबु होस गरेर आउनु, किन भन्दाखेरि सरकार त हल्लिनेवाला छैन भनेर एउटा सचेत गराउनु भएको अवस्था छ। कसैलाई पनि चित्त नबुझेको कुरा त प्रजातन्त्रमा बोल्न त पाइएला, लागेको कुरा भन्न नि पाइन्छ, बोल्न नि पाइन्छ, त गर्नलाई चाहिँ कति लायक कति नलायक, कति हुने कति नहुने, कति सक्ने कति नसक्ने भन्ने कुरा चाहिँ त्यो एउटा सोचन र मनन योग्य कुरा छ।
भनेपछि रोक्न सक्दैन बालेन सरकारलाई, ढाल्न सक्दैन कसैले पनि, होइन?
बालेन सरकारलाई ढाल्छु भनेको कुरो तपाईँको कहाँ हुन्छ भने त्यति सजिलो? ए बाबा, ढुटी ज्याउले आकाश चुन्छु भने जस्तो तपाईँ एउटा कुइनोले पहरा ढाल्न सकिन्छ भने भन्नुहोस्, म एकैचोटि उफ्रेर धराला जान्छु भन्न सक्छु म? त्यस्तो एउटा नहुने कुरा कोही कसैले गर्नु हुँदैन जस्तो मलाई लाग्छ, होइन। पुग्ने र हुने कुरा, राम्रो कुरा, जायज कुरा, सबलाई मनपर्ने कुरा आफूले गर्नुपर्छ। सत्ता र परिवर्तन आफूले पनि देखेको ल्याएको पनि हो, होइन। तर किन भन्दाखेरि अहिले यत्र कलिला मुनाहरू हेर्नुहोस्, युवा भनौँ भर्खरका युवा एउटा स्टुडेन्टहरूले ल्याएको परिवर्तनलाई स्वागत योग्य भन्नुपर्ने यो चाहिँदा नचाहिँदा गतिविधिले चाहिँ कुनै बालेन र सरकारलाई अप्ठ्यारो पर्ला, जनता हल्लिएला, देश हल्लिएला, राष्ट्र प्रमुख हल्लिएला चाहिँ भन्नु पर्ला जस्तो मलाई लाग्दैन।
ललितपुरका एमालेका अध्यक्षले एकजना वृद्धलाई जो आफ्नै फुटपाथमा आफ्नो काममा हिँड्दै हुनुहुन्थ्यो उहाँलाई दुर्व्यवहार गर्नुभयो, कुटपिट गर्नुभयो र ललितपुरको जिल्लाको अध्यक्ष जो एमालेको अध्यक्षलाई अहिले प्रहरीले पक्राउ गरेको छ। अध्यक्ष जस्तो, जिल्लाको अध्यक्ष जस्तो मान्छेले त्यस्तो खालको व्यवहारमा उत्रिन्छन् किन? र ती दुर्व्यवहारमा परेका व्यक्तिलाई गृहमन्त्रीले घरमा गएर भेट्नु भएको छ, घरमै गएर भेट्नु भएको छ। म रातभरि सुत्न सकेँ, निद्रा लागेन भन्नुभएको छ। यो देखाउनु भएको सद्भाव मायालाई स्टन भन्ने कि साँच्चीकै गृहमन्त्री हुनुहुँदो रहेछ भनेर भन्ने कसरी बुझ्ने हामीले?
होइन, गृहमन्त्रीमा एउटा तपाईँको सद्भाव, एउटा माया प्रेम, होइन, उहाँ देख्दाखेरि मात्र कडा हो। हेर्नुहोस्, जहिले पनि कडा मान्छेमा भित्र दया हुन्छ, नरम मान्छे चिप्लोमा तपाईँको सबैलाई खाइसक्छ चिप्लोले। तर एउटा कुरा के भन्दाखेरि तपाईँ 60 भन्दा मास्तिरको मान्छेलाई एउटा वृद्ध ज्येष्ठ नागरिक भनिन्छ। कुनै पनि व्यक्तिलाई हातपात गर्नु, कुटपिट गर्नु, घरमा बाबुआमालाई धम्क्याउनु, थर्काउनु, अपमान गर्नु, नजायज गर्नु, जस्तै एउटा तपाईँको झापाइमै अहिले एउटा तपाईँको उसमा मान्छेले कुटेको छ नि त तपाईँको आमालाई, होइन, यही केस पनि त अहिले अग्रस्थानमा छ, भाइरल छ नि।
छ।
तर यो गर्ने नहुने, जसले सृष्टि गर्यो, जसले जन्म दियो, जसले यहाँसम्म देखायो, जसले लालन पोषण गर्यो, उसलाई कुट्नु पनि त एउटा नालायकको कुरा हो, यसको पनि कानुन र मर्यादा बन्दैछ। अर्को कुरो, तपाईँका जिल्ला अध्यक्ष जस्तो व्यक्तिले त्यति मान एउटा भोलि परि आएदेखि तपाईँको एउटा संसदमा होइन जान सक्ने एउटा बाटो खुला गर्न पर्ने व्यक्तिले एउटा वृद्ध अवस्थाका मान्छेलाई हुत्तेर लड्न लागेको ठाउँ त समाएर ल्याएर संरक्षण गर्नु पर्ने ठाउँ कुनै पनि धरपकड गर्नु, हात लाउनु, अपमान गर्नु चाहिँ यो अज्ञानता हो, यो मूर्खता हो, यो जायज चाहिँ होइन।
एमाले चिन्न नसकेको हो सुहाङ नेमाङलाई?
उहाँलाई चाहिँ चिन्न नसकेको, चिन्न सकेर पनि उहाँ तेजिलो फुर्तिलो रसिलो उसको बाउको पालादेखिको एउटा नाम कीर्ति छ भन्नको लागि अगाडि जान्छ। अब हामी साना हुन्छौँ, ऊ ठुलो हुन्छ। यस्तै गरिकन राम्रा इमान्दार त्यागी तपस्वी सबलाई मन पराउने होइन जनप्रेमी व्यक्तिलाई त कुनै पनि पार्टीमा अगाडि बढ्न दिन्न। हिजोदेखिकै काम हो पार्टीको चाहिँ। हेर्नुहोस्,
आन्दोलन गर्न ज्यालामा खेतला पनि नपाइने भो त अब लेख्नुहुन्छ क्या अर्जुन पराजुली कविले। के ज्यालामा आउने गर्थे आन्दोलनकारीहरू भने?
अहिलेसम्म त त्यही देखाइयो त, ज्याला पानी बोनी 5000 3000 7000 होइन 2500 यसरी कोही बाइकमा तेल कहिले बेलुकाको तपाईँ रेस्टुरेन्ट फेरि यसरी नै आएको त देखायो नि त। हामीले विरोध गरे हो र आउनेले बोल्यो नि त होइन। नभएदेखि यत्रो देशैभरिका यो दिनदुखी अन्याय अत्याचार परेर लुला लङ्गडा यत्रो सर्वसाधारण अनाथ जनतालाई ठगेर खान पर्ने, भ्रष्टाचार गर्नुपर्ने, लुक्न पर्ने, सात पुस्तालाई कमाउनु पर्ने कारण के त? यही आँखा तपाईँको छारो हालेर चारू छर्दिया बनाएदेखि जनतालाई उल्ट्याउला भन्ने दिन अब आउँदैन, अब अन्त्य भयो।
अब मालपोत र नापीमा बिचौलिया निषेध, सेवाग्राहीलाई सहज। सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले यति बेला बिचौलियाको निषेध गर्ने भन्दै यति बेला विशेष कार्ययोजना ल्याउनु भएको छ र उहाँले चाहिँ विभिन्न मालपोत कार्यालयबाट, यातायात व्यवस्था कार्यालयबाट अथवा विभिन्न चाहिँ प्रशासनबाट बिचौलियाहरूलाई घोक्ने ठ्याक विभिन्न व्यक्तिहरू रङ्गियात पक्राउ परेका छन् क्या। यी तपाईँलाई कस्तो लाग्छ यो बिचौलियाहरू, यी मालपोत र मेन चाहिँ नापीमा हुने बिचौलियालाई निषेध गर्ने यो जुन कार्ययोजना जुन छ यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो स्वागतयोग्य छ भने यसलाई 100% लागू गर्नुपर्छ। तपाईँ नापीको विषयको कुरा गर्नुहुन्छ भने मेरो एउटा सानो टुक्रो जग्गा नापीले आफैले टुटी गरे हो भन्छ, त्यो टुटी सच्याउनलाई तपाईँको मेरो 2-3 वर्षसम्म यहाँ फाइल त्यत्तिकै राख्यो। हेर्नुहोस्, भट्टीमा आएर तपाईँको भ्रष्टाचारीले एउटा खाजा खाने भट्टी छ यहाँ मेरो ठाउँमा, त्यो ठाउँमा आएर सर्जिबिन गर्ने भन्छ, जग्गामा बसेर सर्जिबिन गर्दैन। एक किताको उताको मान्छेले जग्गा बढाइदिउँला भनेर भनेछ। मेरो पछि गएर तपाईँको उसले फाइललाई फिर्ता पठाइदियो। किन त भन्नु होला नि, म आजसम्म 2 पैसा नखाएको मान्छे, यत्रो पब्लिक रिलेसन भएको मान्छे होइन, एउटा तपाईँ सामाजिक अभियन्ता जस्तो मान्छे, मलाई त मालपोत नापीमा जान त लाज पो लाग्छ त, घिन पो लाग्छ त। के कार्यालय हो त्यो? सारा एउटाको जग्गा र बास अर्कोतिर हालिदिइसकेको छ एउटा सिसा कलम पेन्सिलले धर्को तानेर। यो बिचौला होइन, छिटोभन्दा छिटो यो सम्पूर्णको अन्त्य गरेर आजको आजै जायज कामको लागि सरकारले तुरन्त तुरन्त गर्ने योजना यो मलाई ठुलो स्वागतयोग्य लागेको छ। सारा जनताको जिमी जग्गा एउटा जग्गा अर्कोमा हालिदिएको छ, बढाउने घटाउने खुवाइदिने लुटिदिने अधिकार उसलाई कहाँबाट आयो? त्यसो भएको हुनाले नापीको त तपाईँको हेर्नुहोस्, यो नापी नभएको त्यो त पापी शाखा हो, नापी शाखा होइन, अपराधी शाखा हो। मालपोत भनेर मारेर तपाईँ गाडेर पोत्ने ठाउँ हो।
ए
यसको तुरन्त तुरन्तै बिचौलियादेखि लिएर सारा अन्त्य हुनुपर्छ। हिजैकै यो दलका पुराना खुङखार दलका कर्मचारी छन् तलदेखि माथिसम्म, यो सबैको पनि अन्त्य भएर साराको चेनफेन हुनुपर्छ। यदि राष्ट्र सेवक हो भने राष्ट्रैभरि घुमेर सेवा गर्नुपर्छ, घर पाएको जागिर खानु पाइन्छ? त्यसो भएको हुनाले उहाँले गरेको जुन पनि एउटा मन्त्रीज्यूले गरेको कुरा यो जनताबाट पनि तल हातै जोडेर भए पनि स्वागत योग्य मानिन्छ। ठुलो अन्यायमा परेका छन् जनता, यो चाहिँ ठुलो राम्रो काम हो जस्तो मलाई लाग्छ।
एमाले भित्रका जेनजी, एमाले भित्रका भातृ सङ्गठनका क्या सोभियुका जो अन्यरा सोभियुका सदस्यहरूले, अन्य सोभियुका नेताहरूले शङ्कर पोखरेलको विरोध गर्ने अवस्था आयो क्या, सडकमा जुलुस निकाले त, विरोधको र्याली निक्ल्यो त।
त आयो त भने र्याली निकाल्नु पर्यो।
सुवाङ नेमाङलाई किन संसदीय दलको नेता बनाइएन? सुध्रने मौका दिएको थियो पटक पटक, तर अझै पनि एमाले सुध्रिएन भनेर मजाक गरिरहेछन्, आलोचना गरिरहेछन् सोसियल मिडियामा। हजुरले सुवाङ नेमाङको विषयमा, संसदीय दलको नेताको चयनको विषयमा के भन्नुहुन्छ?
सुवाङ नेम्बाङलाई तपाईँको अनिवार्य एउटा जेनजीको र युवाको नाताले पनि उहाँलाई दिनुपर्छ। उहाँले युवाकै नाताले हेर्नु, सुभाष नेम्बाङको सुपुत्र हो उहाँ, कुरो बुझ्नुभयो। पहिलोचोटि जितेर पनि उहाँलाई त्यही बाउको नाताले एउटा स्वाभिमान सन्तान भनेर, एउटा गार्जेन भनेर, दर सन्तान भनेर दिएको हो। त्यो कारणमा पनि उहाँको इलेक्सन पछ्यार थोरै समयमा यहाँ जेनजीको परिवर्तन आयो। फेरि पनि जनताले त्यो गुण बिर्सिनु हुन्न, केही गरेको हेर्नुपर्छ भनेर पठाउनु भयो। र अहिले कुरा के भने सुवाङ नेम्बाङ भनेको चाहिँ त युवा हो नि त, जेनजी हो नि त, प्रखर व्यक्ति हो नि त, केही गर्छु भनेर एउटा आएको व्यक्ति हो नि त। उहाँलाई चाहिँ नगराइकन रातो दिन पुरानै लबी, पार्टी सभापति, पार्टी सचिव, अलिकति भातृ सङ्गठनमा अलिकति भोलि नेतालाई सहयोग गर्ने हामी छौँ भन्ने खालकाले मात्रै नभइकन नयाँ पुस्ताले पनि पाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो। त्यसको लागि आवाज उठाइएको हो, यो आवाज जायज छ। अब नचाहिँदो गतिविधिको जुनै पनि दल, पार्टी, समाज, जुनसुकै सङ्घ संस्थामा पनि यस्ता गतिविधिको अन्त्यको लागि आवाज उठाउनुपर्छ। त्यही नै हो सत्य र यथार्थ भन्ने जस्तो मलाई लाग्छ।
होइन, जनता सुहाङ नेमाङको पक्षमा थिए, तर पार्टीका नेता रामबहादुर थापा बादलको पक्षमा बिचरा अल्पमतमा पर्यो होइन, निर्विरोध रामबहादुर थापा संसदीय दलको नेता बन्नुभयो।
हो।
किन नेतृत्वमा अथवा अहिलेको कार्यवाहक अध्यक्ष हुनुहुन्छ रामबहादुर थापाले हुनुभएको छ भर्खरै मात्र, किन एमालेका नेताहरूमा प्रिय छैनन् सुहाङ नेमाङ? जनताको माझमा प्रिय भएर चुनाव जितेर आए, समानुपातिक सांसद रामबहादुर थापा बादल बने संसदीय दलको नेता, किन यस्तो भयो भन्नुहोस् त?
अब यो जनताका प्रिय, युवाहरूका प्रिय, समाजका प्रिय चाहिँ सुहाङ नेमाङ भए। पार्टीका अलिकति आफ्ना भनाउँदाहरूको पार्टी सभापतिदेखि लिएर सारा पुरानो कुसंस्कार, भ्रष्टाचार, अन्याय अत्याचारलाई छोप्ने विचार र नीतिका मान्छेको चाहिँ रामबहादुर बादल भए। त्यो कारणले रामबहादुर बादललाई अगाडि बढाइयो। यो रामबहादुर थापालाई अगाडि बढाइएको कुरामा जेनजी युवाहरू र सुहाङ नेमाङका जति समर्थक र अलि शुभचिन्तक हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, देश र राष्ट्रमा अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य चाहनुहुन्छ, उहाँहरूलाई पनि अहिले पनि मन परेको छैन। त्यसैको लागि यो विराट निकालिएको हो, यो र्याली निकालिएको हो। यसलाई त्यति छिटै मान्यलाई जस्तो चाहिँ छैन। हेर्नुहोस्।
जायज नै कुरा हो, किनभने सबैले आफ्नो पक्ष पसन्द त गरि नै हाल्छन्। नेकपा एमाले आफ्नो पक्ष पसन्द गर्छ, नेपाली कङ्ग्रेसले आफ्नो पक्ष पसन्द गर्छ भने विभिन्न दलहरूले आफ्नो पक्ष पसन्द गर्छन्। र अहिले यसो हेर्दै गर्दाखेरि चाहिँ जुन जेनजी आन्दोलन भयो, जुन विद्रोह भयो, विद्रोहले चाहिँ 23मा त्यति धेरै क्षति भयो, विशेष गरी मानवीय क्षति भयो, सबभन्दा ठुलो क्षति मानवीय हो। त्यसपछि 24 गते जुन खालको देशमा विध्वंसकारी आन्दोलन भयो, जसका कारण आज धेरै सरकारी भवनहरू जले। हामी जहाँ उभिरहेका छौँ काठमाडौँ जिल्ला अदालत, यो अदालत पनि जलेको अवस्था होइन, यो सबै ठाउँ जलेको अवस्थामा त्यसपछिको अवस्थामा जुन सुशीला कार्कीको नेतृत्वमा आएको सरकारले एउटा देशमा राम्रोसँग चुनाव गराउन सफल हुनुभयो र यतिखेर पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई सबैले धन्यवाद दिएको अवस्थासँगै अब यो नयाँ जनादेश अनुसार देश गइसकेपछि रासोपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चाहिँ अब 182 सिट सहितको अब अहिले आफ्नो सरकार बनाइरहेको अवस्था छ। र यो अब हरेक सरकारको पालामा हुने कुराहरू हो। र अब अहिले अलिकति यो हेर्दै गर्दाखेरि चाहिँ धेरैको यहाँ काने खुसी, धेरैले कुरा गर्दै गर्दाखेरि चाहिँ अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कुराहरूको प्रतिक्रिया हामीले यहाँ पायौँ होइन। र अब गृहमन्त्री सुदन गुरुङ भइसकेपछिको अवस्थामा सुदन गुरुङले जुन खालको एक्सन लिइरहनु भएको छ, अब उहाँ जेनजी विद्रोहबाट चाहिँ उब्जिनु भएको नेता भएको कारणले उहाँ एक्सनमा जानु स्वाभाविक हो कि उहाँ एक्सनमा जानुभयो र एक्सनमा गइसकेपछि अब अहिले त्यो पालना गर्न प्रहरीदेखि लिएर सुरक्षाकर्मी, सुरक्षा निकायहरू सबैजना लागिरहेको अवस्था छ। किनभने आफ्नो प्रमुखले दिएको आदेश पालन जसले नै गर्छ, त्यही अनुसारले अब अहिले जो प्रधानमन्त्री बालेन्द्र शाह भइसकेपछिको अवस्थामा सुदन गुरुङले चाल्नुभएका यी कदमले पक्कै पनि अब नेपाली जनताको हितको लागि काम गर्छ भन्ने एउटा उदाहरण चाहिँ पेस गर्यो। किनभने 2046 सालपछि बनेका विभिन्न सरकारहरू छन्, ती सरकारहरूको सबै आफ्नै नातागोता पाल्ने होइन, आफ्नै घर परिवार मात्र चाहिँ हेर्ने र आफ्नै कार्यकर्ताहरूलाई मात्र पोषण गरेको कारणले नै यी खालका कुराहरू पछिल्लो समय आएको छन्। त्यसैले अब जुन खालको रूपमा गृहमन्त्री सुदन गुरुङ जानुभएको छ, यसले एउटा चाहिँ नेपाली जनतामा गृहमन्त्रीले चाहिँ अब पक्कै पनि सुशासनको लागि होस् अथवा यो भ्रष्टाचारीहरूलाई चाहिँ खोरमा लानको लागि जुन खालका फाइलहरू खोलिरहनु भएको छ, एउटा साहसिलो, एउटा आँटिलो गृहमन्त्रीको रूपमा चाहिँ जेनजी विद्रोहपछि आयो भन्ने कुरा अहिले छ होइन। र अब अलिकति हेर्दै गर्दाखेरि चाहिँ अब जुन तत्काल प्रधानमन्त्रीले जब देशमा पदबहाली गरेसँगै सुदन गुरुङ गृहमन्त्रीले पदबहाली गर्नुभयो, पदबहाली लगत्तै रातारात नै यो खालको हुन्छ भन्ने चाहिँ कसैले सोचेका थिएनन् होइन। तर सरसर्ती हेर्दाखेरि भोलिपल्ट शनिबार थियो होइन, र शनिबार रोकेर आज आइतबारको दिनमा यी प्रोसेसहरू चालिदिएको भए अलिकति राम्रो हुन्थ्यो कि भन्ने धेरैको कुराहरू छ। तथापि जे भयो अब राम्रै होला भन्ने चाहिँ हामीलाई लागेको छ।
भनेको अब जो 10 दिनका लागि म्याद थपका लागि भनेर भनिएको छ, बन्दी प्रत्यक्ष यो गैर कानुनी रूपमा राखियो भन्ने पनि छ। यहाँले चाहिँ कसरी लिनु भएको छ यो गैर कानुनी?
अब गैर कानुनी भन्दा पनि अब यो बन्दी प्रत्यक्षीकरणको रिट जुन छ, अब आज यसको सुनाइ हुन्छ जस्तो मलाई लागेन होइन। अब यो भएन भने केही दिन अझै थुनामा रहनुहुन्छ होला जस्तो लाग्छ, किनभने अब यो कुनै पनि कुराहरू आएको छैन र आज अब यो कार्यालय समय पनि सकिसकेको अवस्थाले गर्दाखेरि चाहिँ आज यी बन्दी प्रत्यक्षीकरणसँग जुन रिट परेको छ यसको आज सुनाइ हुन्छ भन्नेमा चाहिँ हामी त्यति विश्वस्त यहाँ छैनौँ। तैपनि अब यो के हुन्छ, अब यो बाहिर चाहिँ भित्रबाट
भनेको यद्यपि अब कानुनी प्रक्रिया, अदालतीय प्रक्रिया, अदालतलाई छोडिदिनु।
छोडिदिउँ, त्यो छोडिदिउँ र अब के हुन्छ भन्ने कुरा त हामीले पछि थाहा नै पाइ नै हाल्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।
चन्द्रमणि गौतम हुनुहुन्थ्यो, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतम हामीसँग। र यो देख्न सक्छौँ जिल्ला अदालत जेनजी विद्रोह पछाडि जलेको छ।